सभापति आदरणीय व्यक्तित्व कृष्ण विलास अधिकारीज्यू, आजको प्रमुख अतिथि विश्व हिन्दू महासङ्घका केन्द्रीय अध्यक्ष आदरणीय व्यक्तित्व रामचन्द्र अधिकारीज्यू, आदरणीय विश्व हिन्दू महासङ्घका पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, सम्पूर्ण अग्रज दाजुहरू, बुवाहरू, दिदीबहिनीहरू, आमाहरू, यहाँहरू सबैलाई हरिओम भन्न चाहन्छु। मलाई चाहिँ अलिकति म अलिकति फरक ढङ्गले सोचिरहेको छु। मेरो सोचाइ यहाँको सोचाइभन्दा फरक निस्क्यो भने मलाई क्षमा पनि गर्नुहोला। मलाई चाहिँ नबुझेको मान्छे हो, मैले चाहिँ एउटा संस्कृतमा श्लोक भन्न पनि आउँदैन, पुर्बिय दर्शनको चाहिँ कुनै किताब पनि मैले पढेको छैन, त्यस कारणले मलाई ज्ञान छैन। त्यस कारणले मैले भनेको कुरा हाम्रो मूल मर्मभन्दा बाहिर गयो भने पनि म क्षमा प्रार्थी छु। म यति अनुरोध गर्न चाहेँ। हाम्रो चाहिँ यो चाहिँ प्रदेशका प्रमुख हाम्रो चाहिँ आदरणीय हाम्रो चाहिँ प्रवीण दाईले चाहिँ भन्नुभयो, धेरै अघि पनि यहाँ आइसक्यो धेरै कुराहरू, रातारात धर्मनिरपेक्षता भयो भन्ने कुरा आयो। तर मलाई चाहिँ के लाग्छ भने चाहिँ म अलिकति फरक ढङ्गले सोचिरहेको छु। किन गयो त हिन्दू धर्म चाहिँ राष्ट्र चाहिँ किन गयो, रातारात गएको होइन? यसलाई चाहिँ हामीले चाहिँ पूजा गर्ने चिज सम्झेका छौँ, त्यस कारणले यो भएको। यो काम लाग्ने होइन, पूजा मात्रै गर्ने चिज हो। त्यो त घरमा चाहिँ पूजा गर्ने चिज, घर घरमा पनि मन्दिर छ, टोलमा पनि मन्दिर छ, त्यो चाहिँ नहुँदाखेरि पनि पूजा त चलिरहेको छ भन्ने हिसाबले चाहिँ यो धर्म गएको, हाम्रो राष्ट्र चाहिँ यसबाट चाहिँ च्युत भएको हो। मलाई चाहिँ के लाग्छ भने यो हिन्दू धर्म र पुर्बिय दर्शन अर्थशास्त्र हो, म त्यो किसिमले सोध्छु। यो चाहिँ शिक्षा नीति, वैज्ञानिक शिक्षा नीति यहाँभित्र छ, म त्यो किसिमले सोध्छु। यो भित्र चाहिँ स्वास्थ्य नीति चाहिँ संसारको अहिले चलिरहेको स्वास्थ्य नीतिभन्दा वैज्ञानिक स्वास्थ्य नीति यहाँभित्र थियो, त्यो सोध्छु। आज चाहिँ हामीले चाहिँ सबैले मास्क लगाएर देख्छु। म यहाँ आउनु बित्तिकै मेरो धेरै ठाउँ झगडा पनि परिसक्यो। म यो मास्क पनि लाउँदिनँ, यो सेनिटाइजर पनि म प्रयोग गर्दिनँ। 2 महिना अगाडि हामीले चाहिँ यो कोरोना भनेको बिजनेस हो, वर्ल्डका टाइकनहरूले चाहिँ बिजनेसम्यानहरूले चाहिँ वर्ल्ड चाहिँ यसको चाहिँ यिनीहरूको 4-5 जना मान्छेहरूको चाहिँ कब्जामा छ, त्यस कारणले चाहिँ यो चाहिँ बिजनेस हो, यो लकडाउन गर्नुहुन्न भनेर चाहिँ हामीले भिडियो प्रस्तुत गरेका हो, 4-5 जना विज्ञहरूलाई राखेर। आज हामीले सबैले मास्क लगाएर देख्छौँ। नर्मल्ली पनि हामीले बच्चैदेखि चाहिँ सानो एउटा पढाइ के हो भने हाम्रो शरीरभित्र चाहिँ दूषित श्वास हुन्छ, त्यसलाई चाहिँ बाहिर फाल्नुपर्छ र स्वच्छ वायु चाहिँ हामीले ग्रहण गर्नुपर्छ भन्ने हामीले बच्चैमा पढाएको। हाम्रो हिन्दू दर्शनले चाहिँ त्यो भन्छ, तर चाहिँ हामीसँग चाहिँ यस्तो लगाएको छौँ कि अब त्यो दूषितलाई चाहिँ भित्रै लगेपछि त अनि हामी चाहिँ सध्य मान्छे पनि बिरामी भइहाल्छ। अनि त्यस कारणले चाहिँ मेरो चाहिँ यस्तो चाहिँ असहमति छ। स्वास्थ्यको कुरा गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि चाहिँ आज हामीले प्रयोग गरिरहेको औषधिलाई पेट्रोकेमिकल औषधि भनेर भन्छ। यो पेट्रोलियम पदार्थबाट यो औषधिहरू बनेको छ। यो औषधि प्रयोग गरेका कारणले हाम्रो चाहिँ स्वास्थ्यमा चाहिँ इफेक्ट भएको कारणले, साइड इफेक्ट यसले चाहिँ क्षति पुर्याएको कारणले आज विकसित राष्ट्रहरू 50% चाहिँ हर्बलमा चाहिँ गइसक्यो। हर्बल भनेको जडीबुटी। चाइना चाहिँ जर्मन, क्यानाडा चाहिँ इङ्ल्यान्ड जस्ता चाहिँ विकसित राष्ट्रहरूले चाहिँ 50%मा हर्बलमा औषधि बनाइरहेको छ र त्यसलाई 100% पुर्याउन चाहन्छ। हामी चाहिँ हिमालको काखमा बसेको देश, यो जडीबुटीको देश हो, हामी जडीबुटीको खाने हो होइन। भनेपछि चाहिँ संसार चाहिँ यता जडीबुटीतिर फर्किरहेको छ, हामी चाहिँ उता मास्क लगाउनेतिर फर्किरहेका छौँ। त्यस कारणले चाहिँ यो हिन्दू धर्म चाहिँ त्यस कारणले गएको, हामीले कुरा बुझेका छैनौँ। हाम्रो जडीबुटीलाई चाहिँ संस्कृत शिक्षाले चिनाएको थियो, त्यो संस्कृत शिक्षालाई आगो लगाउने, त्यसको पुस्तकालय ध्वस्त बनाउने, स्कुलबाट हटाउने जाने कसले गरे? हामी खोजौँ त हामीभित्रै चाहिँ हामी यहीँभित्र बसेका मान्छेहरूले त्यो काम चाहिँ गरेका होला, तर हामीले नबुझेर गऱ्यौँ। हाम्रो माथिबाट भने जे निर्देशन आयो त्यही अनुसार चाहिँ हामीले गऱ्यौँ। हाम्रो अङ्ग प्रत्यङ्ग हामीले आफैले काटेर हामीले आफूलाई चाहिँ क्रान्तिकारी भन्न चाहिँ हिँडेका कारणले आज हिन्दू धर्म चाहिँ गएको हो। त्यस कारणले कुरा के हो त भने स्वास्थ्यको दृष्टिकोणले भन्ने हो भने पनि संसार हर्बलतिर फर्किरहेको छ, हाम्रो चाहिँ खाने यहाँ छ। हामीले त्यसलाई चिन्न बित्तिकै हाम्रो चाहिँ अध्यक्षज्यू चाहिँ उसको चाहिँ आयुर्वेदको विज्ञ हुनुहुन्छ, उहाँले चाहिँ धेरै कुरा भन्न सक्नुहुन्छ। 3500 भन्दा माथि करिब करिब 7000 जना जडीबुटीहरू नेपालमा छ भनेर भनिन्छ। 55 वर्षदेखि नेपालमा चाहिँ केमिकल सोसाइटीको चाहिँ यहाँ चाहिँ टियुमा चाहिँ केमिस्ट्रीको पढाइ भइरहेको छ। इन्टरनेसनल स्ट्यान्डर्डको मेन पावर छ हामीसँग, तर त्यसलाई चाहिँ प्रशोधन गर्ने चाहिँ 5 अरब जति पर्छ, त्यसलाई चाहिँ त्यो प्रशोधन गर्ने सामान हामीले चाहिँ किन्न सकेका छैन। हाम्रो राष्ट्रले चाहिँ त्यसलाई किन्न सकेका छैन, किनभने बुझेकै छैन त। हाम्रो राजनीति सबै चाहिँ विदेशी दर्शनबाट गाइडेड छ। हामीले अँगालेका, हाम्रो राजनीतिक दलहरूले अँगालेको विचार चाहिँ गलत छ। यहाँ चाहिँ धर्मको कुराले मात्रै तपाईँहरू चाहिँ सङ्गठित हुनुहुन्छ भने चाहिँ यो कुनै कुरा हुन्छ भन्ने चाहिँ म चाहिँ ठान्दिनँ। किन धर्मले होइन, यो देशको चाहिँ अर्थतन्त्रलाई कायापलट गराउने, यो देशको सम्पूर्ण बेरोजगारीलाई समाप्त गर्ने चाहिँ दर्शन ताकत यो चाहिँ हाम्रो हिन्दू धर्मभित्र रहेको चाहिँ त्यो शिक्षा।
भित्र चाहिँ छ। यो कुरालाई हामीले बुझ्ने कि नबुझ्ने, यो कुरालाई चाहिँ अग्रज नेताहरूले चाहिँ बुझाउने कि नबुझाउने? खालि चाहिँ हिन्दू धर्म सनातनी भनेको छ अनि मान्छेलाई पहिला भात खानु परेको छ, चाहिँ सनातनी के काम छ? पहिला त खाना खानु पऱ्यो नि। हो त्यो रोजगारी सिर्जना गर्ने ठाउँ चाहिँ कहाँ छ त भन्दाखेरि हाम्रो शिक्षाभित्र छ। त्यस कारणले हामीले हिन्दू धर्म त्यस कारणले चाहिएको हो। जस्तो चाहिँ त्यहाँबाट चाहिँ अर्थतन्त्रको कुराकानी गरौँ, 83,000 मेगावाट जलविद्युत छ भनेर चाहिँ हाम्रो बाजेको पालादेखि हामीले सुन्दै आएको हो। अनि हुनुपर्ने के त थियो त भन्दाखेरि चाहिँ हाम्रो विद्युत उत्पादन गर्ने पेट्रोलियम पदार्थबाट चाहिँ चल्ने गाडीहरूलाई चाहिँ विद्युतबाट चल्ने बनाउनु पर्ने, खाना बनाउने ग्यासको सट्टा चाहिँ चुलोबाट चाहिँ त्यो विद्युतबाट पाक्ने चाहिँ सिस्टम गर्नुपर्ने। अनि त्यो विद्युतीय उपभोगलाई बढाउनको लागि अनि त्यसको उत्पादन बढाउने र पेट्रोलियम पदार्थलाई घटाउने चाहिँ सिस्टममा जानुपर्नेमा विद्युतीय चाहिँ उसमा चाहिँ कर लगाउँछ। भनेपछि हामीले कसको सेवा गरिरहेका छौँ, यो देश कसका लागि हामीले नीति निर्माण गरिरहेका छौँ? त्यस कारणले यो कुरा गलत छ। अर्थशास्त्रीय दृष्टिकोणले पनि हामीलाई हिन्दू राष्ट्र चाहिएको हो, पूजा गर्नलाई चाहिएको होइन। त्यस कारणले गर्दा यो कुरा चाहिँ नेतृत्वले बुझाउनु पर्यो। अहिले शिक्षाको कुरा गरौँ, आज चाहिँ हाम्रो चाहिँ हरेक फर्स्ट डिभिजन पढ्ने चाहिँ विद्यार्थी पास गरेको विद्यार्थी विदेश गइरहेको छ। बाबुआमा चाहिँ जन्माउने बाबुआमाको पनि सेवा गर्न सकेका छैन, जुन गाउँमा ऊ जन्म्या त्यसको पनि सेवा गर्न सकेका छैन, जुन देश उसको हो त्यो देशलाई पनि उसले योगदान गर्न सकेका छैन। भनेपछि यो शिक्षा नीति नै गलत छ। हाम्रो देशलाई चाहिने, हाम्रो देशलाई चाहिँ आर्थिक रूपले चाहिँ सम्पन्न गराउने, हाम्रो रोजगारी सिर्जना गर्ने, हाम्रो गाउँ देशलाई चाहिँ माथि उठाउने शिक्षा नीति हामीले अँगालेनौँ। त्यस कारणले हाम्रो सब फर्स्ट जेनेरेसनको मान्छेहरू विदेश गइरहेको छ। त्यस कारणले यो शिक्षा नीति काम छैन। अब हामीले चाहिँ हाम्रो चाहिँ वैदिक सनातनी हिसाबको जुन शिक्षा नीति थियो त्यो हामीलाई चाहिँ चाहिन्छ। त्यसले हाम्रो जडीबुटीलाई चिनेको छ, त्यसले हाम्रो प्राकृतिक स्रोत साधनबाट हाम्रो चाहिँ समृद्धि कसरी चाहिँ ल्याउने त्यो कुरालाई चाहिँ त्यो शिक्षाले चिनेको छ। त्यस कारणले हिन्दू राष्ट्र चाहिएको मेरो विचारमा चाहिँ। होइन, यहाँ चाहिँ अब मेयर साहबले अत्यन्त सारगर्भित मन्तव्य राखेर जानुभएको छ। यहाँ चाहिँ कङ्ग्रेसको मान्छेहरू पनि हुनुहुन्छ, कम्युनिस्ट विचार राख्ने मान्छेहरू पनि हुनुहुन्छ। र म चाहिँ के आग्रह गर्न चाहन्छु भने अब नेपाली काङ्ग्रेसले पनि, नेपालको कम्युनिस्ट शक्तिले पनि यो विचारलाई अँगाल्नुपर्छ। त्यो मार्क्स र लेनिन सबभन्दा घातक कुरा, हामीले अँगालेको विचारै सबभन्दा घातक थियो। अहिले चाहिँ संसारमा जाने दुईटा दर्शनको बिचमा अहिले पनि प्रतिस्पर्धा भइरहेको छ, पुर्बिय दर्शन र पश्चिमा दर्शन। पश्चिमा दर्शनले हाम्रो शिक्षा दीक्षादेखि हाम्रो संस्कार सबैलाई समाप्त गरेर आफू उभिन खोजेको छ। आज एउटा नर्सरीको विद्यार्थीलाई पढाउनलाई कति हजार पैसा लाग्छ? सक्छ? हामी सक्छौँ? हाम्रो हिजोको शिक्षा नीतिले के भनेको थियो? मुठी दान गरेर स्कुल चलाउने भनेको थियो। अनि त्यो चाहिँ सिद्ध्याउँदै जाने। अनि यो शिक्षाबाट पैसा चाहिँ कहाँ गइरहेछ? त्यस कारणले गर्दाखेरि यो पुरातन तरिकाले चाहिँ हामी गयौँ भने हाम्रो उद्देश्य पुरा हुँदैन। मैले देखेको कुरा के हो भने यो राजनीतिक कुरा हो। यो त अहिलेका काङ्ग्रेस र कम्युनिस्टहरूले या त यो विचार लागू गर्नुहोस्, तपाईँहरू सत्ता चलाउनुहोस्, होइन भने हामी के भन्नुपर्छ भने तपाईँहरू फेलियर भइसक्नुभयो, अब यो सिद्धान्तले हामी चाहिँ यो देशमा शासन गर्छौँ भन्ने हिसाब किताब राख्ने हो, त्यो आँट गर्ने हो, त्यो हिम्मत गर्ने हो। भनेपछि एक वर्षमा राष्ट्रिय शक्ति बन्छ, 3 वर्षमा विकल्प बन्छ। मेरो कुरा चाहिँ यो हो। अब चाहिँ योभन्दा बढी चाहिँ मैले भन्न चाहिनँ, गल्ती भएको भए क्षमा गर्नुहोला। धन्यवाद।
हाम्रो विश्व हिन्दू महासङ्घ केन्द्रीय युवा परिचालन विभागका संयोजक हाम्रो ऋषिकेश भन्सारज्यूलाई अब यसै गठन गर्ने क्रममा अलिक छोटो छोटो हामीले सम्मेलन छोटो गर्दै कार्यक्रम चाँडै टुङ्ग्याउनु परेको छ र सबैलाई हतार पनि छ, सुनिरहन सबैलाई।